So hello guys, welcome to my new video. आज चाहिँ मैले हजुरहरूलाई अनलाइनबाट कसरी पैसाहरू अर्निङ गर्ने भनेर चाहिँ भन्न गइरहेको छु। एकदम सजिलो एप छ, त्यही भएर भिडियोलाई चाहिँ पुरा हेर्नु होला, एकदम राम्रोसँग हेर्नु होला है त भिडियो चाहिँ। यो एपबाट पैसा चाहिँ ई सेवामा कसरी निकाल्ने भन्ने बारेमा पनि भन्ने छु र हजुरहरूले अझै पनि यस च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिइहाल्नु होला। र अब मैले चाहिँ भिडियो अगाडि बढाउन चाहेँ। अब एपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ है त, देख्न सक्नुहुनेछ हजुरहरूले चाहिँ मेरो च्यानल चाहिँ जम्मा 8% मात्र सब्सक्राइब गर्नु भएको छ, 91% चाहिँ सब्सक्राइब गर्नु भएको छैन। त्यही भएर च्यानललाई चाहिँ जसरी भए पनि सब्सक्राइब भिडियोलाई लाइक गरिदिनु अनि आफ्नो अर्निङ गर्न चाहने साथीलाई चाहिँ सेयर गरिदिनु होला है त। अनि एपको लिङ्क चाहिँ डिस्क्रिप्सनमा छ, डिस्क्रिप्सनबाट जान सक्नुहुनेछ। अनि हजुरहरूले एपलाई चाहिँ इन्स्टल गरिसकेपछि यस्तो आउँछ हजुरहरूको अगाडि चाहिँ। अब यहाँबाट चाहिँ मैले यो एरो, मैले जहाँ जहाँ एरो देखाएको छु नि त्यहीँ त्यहीँ फोकस गर्नु होला, मेन चाहिँ अरू कहीँ गर्नु पर्दैन। भिडियोलाई चाहिँ पुरा हेर्नु होला है त। अनि यहाँ मैले देखाइरहेको छु साइन इन गर्नु होला, सबभन्दा पहिला चाहिँ साइन इन गर्नुपर्ने हुनेछ। आफूलाई याद भएको जिमेल आइडीबाट चाहिँ साइन इन गर्नु होला। मेरो चाहिँ यहाँ लगइन भइसकेको छ, देख्न सक्नुहुनेछ। अब एकदम राम्रोसँग हेर्नु होला मैले भनेको छु। अनि त्यसपछि स्पिन भन्ने अप्सनमा जानुहोस्। स्पिनमा गइसकेपछि यहाँ चाहिँ लकी ड्र चाहिँ कतिचोटि, 6 चोटि। हजुरहरूले जुन एप यस्तो खाले मैले हालेको नि यस्तो खाले भिडियोमा चाहिँ जुनमा पनि यो लकी ड्र चाहिँ गर्नै पर्छ कि कम्पलसरी हुन्छ यो चाहिँ। यो लकी ड्र मैले अहिले स्पिन गरेको छु नि, यो चाहिँ गर्नै पर्छ। त्यही भएर हजुरहरूले चाहिँ यो स्पिन गर्नुपर्ने हुन्छ। मैले चाहिँ एकचोटि गरिसकेको छु। हजुरहरूले चाहिँ भिडियोलाई चाहिँ पुरा हेर्नुपर्छ, त्यो चाहिँ मैले पहिल्यैदेखि नै भनिरहेको छु। यहाँ चाहिँ टाइम पनि वेट गर्नुपर्ने हुनेछ। मैले जस्तो जस्तो गरेको छु हजुरहरूले चाहिँ त्यस्तै त्यस्तै गर्नुपर्ने हुनेछ। भिडियो चाहिँ पुरा हेर्नु होला त। कति मिनटको छ, लगभग 12 मिनटको भिडियो छ। 12 मिनट चाहिँ पुरा हेर्नुपर्ने हुनेछ हजुरहरूले। यहाँ थिम चाहिँ मेरो एकचोटि भइसक्यो, फेरि अठाएपछि चाहिँ फेरि स्पिन हुन्छ, देख्न सक्नुहुन्छ। एड चाहिँ पुरा हेर्नुपर्ने छ। यहाँ भिडियो देखाउँछ स्पिन गर्ने बेलामा, त्यो भिडियोलाई चाहिँ हजुरहरूले पुरा हेर्नुपर्ने हुनेछ। पुरा हेर्नु भएन भने हजुरहरूले स्पिन गर्न चाहिँ पाउनुहुन्न। त्यही भएर चाहिँ यहाँ मेरो दुईचोटि भइसक्यो, छचोटि चाहिँ कम्पलसरी नै हो कि छचोटि। त्यही भएर मैले चाहिँ छचोटि गरेर छिटो छिटो गरेर चाहिँ हजुरहरूलाई देखाइदिइहाल्नेछु। तिनचोटि भइसकेको छ मेरो चाहिँ, हजुरहरूले पनि छचोटि चाहिँ गर्नै पर्छ। अब योसित तिनचोटि भयो। अब फेरि टाइम चाहिँ वेट गर्नुपर्ने हुनेछ। टाइम वेट गरेपछि हुनेछ। जस्तै म फेरि ओपन गरेको 9 सेकेन्ड रहेछ, 7 सेकेन्ड, 6 सेकेन्ड, 5 सेकेन्ड, एकदम छिटो हुनेछ हजुरहरूलाई चाहिँ। यति गर्न चाहिँ हजुरहरूलाई एकदम झ्याउ हुन्छ। अनि जम्मै जानिसकेपछि चाहिँ हजुरहरूलाई अर्निङ गर्न चाहिँ एकदम सजिलो हुनेछ कि, एकदम सजिलो नै हो। मैले पहिला पहिला हालेको भिडियोहरूमा चाहिँ अलिक गाह्रो नै थियो। अब यो एपमा चाहिँ एकदम सजिलो छ कि टास्कहरू पनि हजुरहरूले गरिरहेको एकदम पहिल्यैदेखि खेलिरहेको जस्तो गेमहरूको हुन्छ। त्यही भएर यो लकी ड्र चाहिँ जसरी नै गर्नुपर्ने भएकोले मैले चाहिँ लकी ड्र गरिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ एडहरू चाहिँ आइरहेको छ, यो चाहिँ झ्याउ नमान्नु होला। अब त्यही नै हाम्रो चाहिँ यो च्यानलमा चाहिँ 5000 सब्सक्राइबर चाहिँ पुग्न लागेको रहेछ। अब हजुरहरूले छिटै नै 5000 सब्सक्राइबर चाहिँ पुगाइदिनु होला। अब धेरै चाहिएको छैन, 300-400 जति चाहिएको छ त्यो चाहिँ पुगाइदियो होला। जब मैले गर्नुभयो भने चाहिँ भर्खरै सब्सक्राइबर 5000 पुग्नेछ कि, त्यही भएर चाहिँ गरिदिनु होला। अनि 5000 पुगेपछि चाहिँ सानसानो गिभ अवे गरौँ कि भन्ने विचारमा हो। अब हजुरहरूले 5000 सब्सक्राइबर चाहिँ पुगाउनु भएको छैन। अब पुगाएपछि चाहिँ मैले हेरौँ के हुन्छ, त्यही नै हो। अनि त्यसपछि मेरो चाहिँ यहाँ लकी ड्र चाहिँ कतिचोटि भयो भन्दाखेरि पुरा भयो कि भएन एकचोटि फेरि हेरौँ। स्पिनमा गएर हेर्नुपर्ने हुनेछ। यहाँ कतिचोटि भयो मेरो भन्दाखेरि छचोटि भइसक्यो। यहाँ छचोटि भएपछि यहाँ ताला देख्नुहुन्छ नि हजुरहरूले, यहाँ लक लागेको छ। यहाँ चाहिँ अठाउनु होला, यहाँ क्लिक गर्नु होला। जस्तै मैले क्लिक गरेँ, यहाँ चाहिँ अनलक now भनेर आएको छ, अनलक गर्नु होला। जस्तो मैले जस्तो गरेको छु हजुरहरूले त्यस्तै गर्नुपर्ने हुन्छ। अनलक नाउमा क्लिक गर्नुहोस्, अनलक भइसक्यो। अब यसपछि चाहिँ हजुरहरूको अब यहाँबाट चाहिँ कता जानुहोस् भन्दा मी जस्तो यो होम पेज छ नि मान्छेको टाउको, यहाँ हटाएपछि इन्भाइट फ्रेन्ड भन्ने आउँछ, सेयर लिङ्क गर्नुहोस्। अनि सेयर लिङ्क गरेपछि आफ्नो साथीहरूलाई चाहिँ सेयर गर्नुहोस् यो लिङ्क। अनि उनीहरूले इन्स्टल गरेर उनीहरूले खेले बापत हजुरहरूले पैसाहरू अर्निङ गर्न सक्नुहुनेछ एकदम सजिलोसँग। अनि त्यसपछि चाहिँ यहाँ थिम हजुरहरूले चाहिँ यहाँ इन फिल the code भनेको छ नि, यहाँ कोड हाल्न भनेको छ नि, यहाँ थिम देख्न सक्नुहुन्छ 75Y4TR81 भन्ने यो कोड छ नि मैले देखाएको स्क्रिनमा, यो कोड हान्नु होला। यो कोड हान्नुभयो भने चाहिँ हजुरहरूले 200 कोइन चाहिँ फ्रीमा पाउनुहुनेछ कि 200 कोइन फ्रीमा पाउनुहुनेछ। त्यसैले यो कोडलाई चाहिँ हान्नु होला। हजुरहरूकोमा पहिल्यै देखाएको छ, लिङ्कबाट डाउनलोड गर्नुभएको छ भने यो पहिल्यै देखाएको छ भने गेट it नाउमा क्लिक गर्नुभयो भने चाहिँ हजुरले 200 कोइन चाहिँ पाइहाल्नुहुनेछ। अब यहाँ मिस्ट्री चेस्ट भनेर छ, यो मिस्ट्री चेस्टमा ओपन now गर्नुभयो भने एउटा एड हेरेपछि हजुरहरूले कोइनहरू अर्निङ गर्न सक्नुहुनेछ। अनि त्यसपछि यहाँ थिम चाहिँ इन्भाइट now भनेर आएको छ, फ्रेन्डहरूलाई इन्भाइट नाउमा गएर पनि सेयर लिङ्क गरेर आफ्नो साथीहरूलाई फेसबुक वाट्सएप जता सेयर गरेर हुन्छ, साथीहरूले इन्भाइट गरेर पनि हजुरहरूले कोइनहरू अर्निङ गर्न सक्नुहुनेछ। र यो कोड चाहिँ हान्न भन्नु होला है त, हजुरहरूले यो कोड हान्नु होला है त। अनि त्यसपछि चाहिँ हजुरहरूले 200 कोइन चाहिँ फ्रीमा पाउन सक्नुहुनेछ। अनि यसपछि चाहिँ हजुरहरूलाई कसरी पैसा निकाल्ने भनेर पनि भन्ने छु, त्यसैले भिडियोलाई चाहिँ पुरा हेर्नु होला है त। अनि अफर टास्क भनेर रहेको छ, यहाँ थिम चाहिँ हजुरले देख्न सक्नुहुन्छ 1 2 3 4 5। यहाँ थिम कहाँ थिम भन्दाखेरि मैले एरोले देखाएको छु नि स्पेसल मिसन भनेको ठाउँमा चाहिँ 5वटा एपहरूको टास्क छ कि। जस्तै यहाँ कति कोइनको छ भन्दा 1.5 लाख, 1 लाख, 1 लाख, 1 लाख, यति धेरै पैसाको चाहिँ यहाँ ऊ छ के। यहाँ गेम खेलेपछि यति ऊ कोइन चाहिँ कमाउन सक्नुहुन्छ भनेर देखाएको छ। अब जस्तै मैले चाहिँ यहाँ मध्ये 5वटा टास्कमा हजुरहरूले 5वटै खेल्नुहोस् के, 5वटा खेल्नुहोस्, तर मैले एउटा खेलेर देखाइदिन्छु, त्यसरी नै सबै खेल्न सक्नुहुन्छ सबै गेमहरू। जस्तै सुरुमा चाहिँ यहाँ डाउनलोड now भनेर रहेको छ एउटा सुरुको टास्कमा उठाउँदाखेरि।
अब डाउनलोड नाउमा गएपछि यहाँ चाहिँ एउटा लिङ्क खुल्छ अनि डाउनलोडमा जानुहोस् अनि प्ले स्टोरमा लिएर जानेछ हजुरहरूलाई चाहिँ। अब यहाँ चाहिँ यो एप चाहिँ इन्स्टल हुँदैछ, त्यति बेलासम्म सब्सक्राइब गर्नु भएको छैन भने पनि सब्सक्राइब चाहिँ गरिदिइहाल्नु होला अनि भिडियोलाई चाहिँ लाइक गरिदिनु होला त। अब मैले चाहिँ पुरै क्लियर गरिसकेर अघि अघि भर्खरै इन्स्टल गरेको एपलाई चाहिँ ओपन गर्दैछु। अब यो गेममा चाहिँ एग्रीमा क्लिक गर्नुहोस्। एग्रीमा क्लिक गरिसकेपछि लोडिङ हुनेछ हजुरहरूको चाहिँ। लोडिङ भइसकेपछि चाहिँ हजुरहरूको यस्तो आउँछ। यहाँथिबाट चाहिँ एकाउन्टमा जानुहोस्, सुरुमा त एकाउन्टमा जानुहोस्। एकाउन्टमा गइसकेपछि गुगलमा गएर अघि नै सुरुको एप थियो नि, सुरुमा मैले इन्स्टल गर्न लगाएको त्यो एपको जुन लगइन गर्नुभएको थियो यसमा नि त्यही जिमेलबाट लगइन गर्नुहोस्। अनि स्पिनमा गएर यसमा पनि फेरि 6 चोटि नै लकी ड्र गर्नुपर्ने हुनेछ हजुरहरूले चाहिँ। अब मैले भनिसकेँ पहिले पनि लकी ड्र चाहिँ कम्पलसरी हो, हजुरहरूलाई चाहिँ 6 चोटि गर्नै पर्छ जसरी नै भनेर। अब मेरो एकचोटि भइसक्यो, यसरी नै 6 चोटि चाहिँ मैले गर्नेछु। 6 चोटि गरेपछि हजुरहरूलाई म देखाउनेछु। जस्तै यहाँ अब मैले त्यो गेम खोलेको बिग बिग क्यास भन्ने गेम खोलिसकेँ। अब यो एपमा चाहिँ कस्तो छ भन्दाखेरि यहाँ चाहिँ फेरि यहाँ जोडिएको जोडेन भनेर हेर्न पनि पर्छ हजुरले। एकचोटि भइसक्यो मेरो चाहिँ स्पिन। अब स्पिन एकचोटि भइसक्यो, अझै 5 चोटि गर्न बाँकी रहेछ। अब फेरि त्यो गेम खोलौँ अनि फेरि लकी ड्र चाहिँ अझै 5 चोटि गर्न बाँकी छ। मैले 5 चोटि लकी ड्र गरेपछि बल्ल त्यो एप चाहिँ त्यसबाट अर्निङ गर्न मिल्छ क्या हजुरहरूले। मैले केही गर्नु पर्दैन हजुरहरूले, मैले कसरी खेलेको छु के के गरेको छु त्यो सबै राम्रोसँग हेर्नुभयो भने हजुरले बुझ्नुहुनेछ क्या। 5 चोटि भइसक्यो मैले लकी ड्र चाहिँ। अब लास्ट एकचोटि गरेपछि चाहिँ लकी ड्र पनि सकिन्छ यो एपमा चाहिँ। अब लास्ट एकचोटि गरौँ अनि हजुरहरूलाई म भन्नेछु कसरी कसरी भनेर। लकी ड्र चाहिँ भइसक्यो। अब यसपछि अब त्यो एपमा जानुहोस्। अघि नैको कुन एप भन्दाखेरि बिग बिग क्यास भन्ने एप थियो नि, जस्तै म त्यो एप खोलेर देखाइदिनेछु जस्तै हजुरहरूलाई। अब यहाँ ओपन भइसक्यो, हेर्न सक्नुहुनेछ ओपन भइरहेको छ यहाँ थिम चाहिँ। अब जस्तै यहाँ थिमबाट काटा गर्नुहोस् अनि यहाँ मेरो 76 पैसा छ है, माथिपट्टि हेर्नुहोस् भने चाहिँ 76 छ। अब यहाँ 58 अघि अनि क्लेम गर्नुहोस्। क्लेम गरेपछि 276 भइसक्यो। अब यसपछि चाहिँ हजुरहरूले यहाँ कलेक्ट यति EXP गर्नु अनि यति कोइन पाउनुहुन्छ भनेर देखाएको छ नि। यो गेममा चाहिँ गो गर्नुहोस्, गोमा जानुहोस्। गोमा गइसकेपछि चाहिँ हजुरहरूको त्यो एप खुल्नेछ कि टास्क कम्प्लिट गर्ने। यहाँ चाहिँ 56 भएको छ नि, माथिपट्टि 56 छ। यसमा चाहिँ 1000 पुगाउनु पर्ने छ कि 1000 पुगाउनु भयो भने उता 1000 पाउनुहुनेछ। 5वटा गेम जस्तै यो गेममा कोइन कलेक्ट गरेर उतापट्टि जोडिन्छ कि यसको कोइनहरू जति जम्मै उताको एपमा यो एपमा जोडिनेछ कि। यहाँ के भनेको छ, collect 1000 EXP in the app भनेको छ। 1000 EXP collect गर्नुभयो भने 1000 यता पाउनुहुन्छ क्यास। त्यही भएर चाहिँ हजुरहरूले राम्रोसँग मैले भनेको नबुझे पनि भिडियोलाई चाहिँ राम्रोसँग हेर्नु होला है त। अब यो गेममा चाहिँ EXP कसरी बढाउने भन्दाखेरि यहाँ गेमहरू छ, थुप्रै गेमहरू छ, एकदम धेरै छ, लगभग 15-20 कति धेरै छ कि। यहाँ हट गेम भनेर तलपट्टि देख्न सक्नुहुन्छ, प्ले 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 भनेर आएको छ नि, यति धेरै आएको छ नि तलसम्म। यहाँमध्ये चाहिँ हजुरहरूले जम्मै जुन पनि खेल्न सक्नुहुनेछ क्या, जुन गेम खेले पनि EXP पाउने हो। यसमा 1000 EXP पुगाउनु भयो भने उताको एपमा चाहिँ 1000 जोडिनेछ क्या, यता खेलेको गेम चाहिँ उता जोडिने हो। त्यही भएर चाहिँ यहाँ चाहिँ म एउटा गेम खेलेर देखाइदिनेछु हजुरहरूलाई चाहिँ। अब जस्तै हच्च हच्च खेल्ने मैले पनि कहिल्यै खेलेको छैन। अब यत्तिकै हच्च तालमा खेल्नुभयो भने आफै आफै लेभल कम्प्लिट हुन्छ, कोइनहरू आफै जोडिँदै जान्छ कि। यहाँ देख्न सक्नुहुन्छ हच्च यो गनले चाहिँ नम्बरहरूलाई चाहिँ फुटाल्ने रहेछ। यहाँ चाहिँ स्क्रिनमा सानोमा देखाएको छ, अब हजुरहरूले आफै बुझ्नु होला। यहाँ टाइम पनि हेर्न सक्नुहुन्छ, माथिपट्टि यति टाइम भनेर देखाएको छ नि, यहाँ राम्रोसँग हेर्नु होला है। यहाँ तिमी राम्रोसँग हेर्नुभयो भने हजुरहरूले बुझ्नुहुनेछ यति कति 43 सेकेन्ड यति यति भनेर देखाएको छ नि। यहाँ चाहिँ EXP 15+ भनेर लेखेको छ, यहाँ पनि देख्नु होला। यहाँ हेरिसकेपछि हजुरहरूको यहाँ के देखाउँछ भन्दाखेरि खेल्दै गएपछि हजुरहरूको कसरी लेभल कम्प्लिट भयो भनेर थाहा पाउन सक्नुहुन्छ भने जस्तै यहाँ थिम चाहिँ अब हेर्नुहोस्, यहाँ थिम टाइम कति छ, 10 सेकेन्ड 9 सेकेन्ड गर्दै गर्दै गएछ नि टाइम। यो टाइम सकेपछि चाहिँ हजुरहरूको आफै EXP 15 भएर आइसक्यो, आफै राइट भयो नि। राइट भएपछि अब ब्याक गरिदिनुहोस् क्या हजुरहरूले, यति कम्प्लिट भइसक्यो राइट देखाएपछि हजुरहरूले ब्याक गरिदिनुहोस्, आफै कोइन जोडिन्छ, कङ्ग्रेचुलेसन भनेर आउँछ। अनि इन्टु 2 चाहिँ गर्नु होला, इन्टु 2 गर्नुभयो भने चाहिँ हजुरहरूको डबल हुनेछ, 15 को 30 भएर आउनेछ। अब एउटा सानो एड पनि आउँछ, यो एडलाई चाहिँ पुरा हेर्नुपर्ने हुनेछ। अनि हजुरहरूको जोडिनेछ 30 EXP भएर आइसक्यो, यहाँ देख्न सक्नुहुनेछ। अब यसरी नै खेल्ने हजुरहरूलाई मैले भनिसकेँ 111 भइसक्यो यसमा चाहिँ EXP। अब यो 111 कसरी के गर्ने के गर्ने भनेर हजुरलाई थाहा छैन भने अघि नैको एप खोल्नुहोस्, यहाँ तिमी हेर्न सक्नुहुन्छ 111 भयो। 1000 पुगेपछि हामीलाई चाहिँ यो पैसा कलेक्ट गर्ने हो कि साइडमा छ नि 1000 पैसा, यो कलेक्ट गर्ने कि हजुरहरूले चाहिँ यो कोइन साइन केही चाहिँदैन, यो पैसा जस्तो देखाएको छ नि हरियोको नोट, यो नोट कलेक्ट गर्ने हो हजुरहरूले चाहिँ। अब यसरी 1 2 3 ए थुप्रै गेम छ यो, जस्तै यो नम नम भन्ने यत्रो धेरै 5वटा छ नि हजुरहरूले। यो मैले सुरुको जसरी खेलेँ यसरी नै 5वटै खेल्नुहोस्, 5वटै खेलेपछि छिटो छिटो अर्निङ गर्न सक्नुहुनेछ, गेम पनि सजिलो हुनेछ हजुरहरूलाई। त्यही यो मोबाइलको स्पेस चाहिँ अलिक धेरै हुनुपर्ने हुन्छ, मोबाइल पनि अलिक राम्रो हुनुपर्ने छ खेल्नको लागि, त्यही नै हो। अब हजुरलाई गाह्रो छैन। अनि यहाँ फिल the code भनेको छ नि, फिल इन the code भनेको छ, यहाँ चाहिँ कोड चाहिँ मैले यहाँ देखाएको कोड चाहिँ हान्नु होला। यो कोड हान्नुभयो भने चाहिँ पाउनुहुनेछ 200 कोइन चाहिँ पाउन सक्नुहुनेछ, त्यही भएर यो कोडलाई चाहिँ हान्नु होला है। अब यो गेम चाहिँ खेल्ने यसरी नै। अनि विथड्र गर्नलाई चाहिँ यहाँ पी लेखेको छ नि, पीमा अठाउनुहोस्। मैले एरोमा देखाएको पनि छु, पी भनेर देखाएको छ नि तल्लोपट्टि। यहाँ चाहिँ अठाएपछि यहाँ आउँछ पेपल, जिक्यास, पेयरदाना, आइएमपे, TRX आउँछ।
हजुरहरूले ई सेवामा निकाल्न चाहनुहुन्छ भने पेपालबाट निकाल्न चाहनुभएको छ भने निकाल्नुहोस्। यदि जान्नुभएको छैन भने आइएमई पेबाट निकाल्नुहोस्। अरू अरू हजुरहरूले कुन कुनबाट निकाल्न चाहनुभएको छ त्यसैबाट निकाल्नु होला। अब ई सेवामै निकाल्न चाहनुहुन्छ भने चाहिँ पेपालबाट निकाल्न चाहनुभएको छ भने निकाल्नु होला है त। मैले त्यही भएर ई सेवा भनेको, नत्र ई सेवा भन्थिनँ मैले। अब पेपालबाट निकाल्न मिल्छ ई सेवामा चाहिँ, त्यही भएर ई सेवा भनेर मैले पहिले भनिदिएको थिएँ। अब आइएमई पेबाट चाहिँ सबैले निकाल्न मिल्छ नेपालबाट, एकदम सजिलो छ आइएमई पे चाहिँ। अब त्यही नै हो, यहाँमा 6वटा छ पेमेन्ट मेथड। अब हजुरहरूले चाहिँ आइएमई पेमा निकाल्न चाहनुहुन्छ भने 8000को 40 रुपियाँ, 14,000को 80, 30,000को 250 अनि 50,000को 500 यसरी निकाल्न सक्नुहुनेछ।